अहिले हामी कहाँनिर आइसकेका छौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले हामी किसिपिडीमा रहेको बलम्बु फ्लाइओभरमा आइसकेका छौँ। आज फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा, नयाँ जानकारीको साथमा तपाईँहरूको माझमा आइसकेका छौँ। आज हामी यो नागढुङ्गा सुरुङ मार्गमा त्यहाँनिर कामहरू चलिरहेका छन्। के कतिका कामहरू सिद्धिसकेर के कतिका कामहरू त्यहाँनिर हुँदैछन्, के कतिका संरचनाहरू बनिसकेर के कतिका संरचनाहरूमा त्यहाँनिर कामहरू हुँदैछन्, त्यसको अपडेट दिनको लागि हामी तपाईँहरूको माझमा आइसकेका छौँ भने देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ मित्रहरूलाई सबैलाई स्वागत छ अनि दर्शन नमस्ते। फेरि पनि हामी नयाँ भिडियोको साथमा आइसकेका छौँ। आशा छ सबैजनालाई सन्चै होला भनेर आउनुहोस्, आजको भिडियो हामी यहाँबाट स्टार्ट गर्दैछौँ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, अहिले हामी किसिपिडीको बलम्बु फ्लाइओभरमा आएको छौँ। बलम्बु फ्लाइओभरमा चाहिँ अहिले तीव्र गतिमा कामहरू चलिरहेका छन्, अर्थात् त्यसको वरपर जताततै वर्करहरू छरिएका छन्, त्यहाँनिर कामहरू गरिराख्नु भएको छ भने जुन यो बलम्बु फ्लाइओभर रहेको छ, यो बलम्बु फ्लाइओभर अलरेडी फिनिस भइसकेको छ भने फिनिसिङका कामहरू भइरहेका छन्। अर्थात् त्यहाँनिर चाहिँ जति पनि सामानहरू अट्याचमेन्ट गरिएको थियो त्यो अट्याचमेन्ट सामानहरू चाहिँ निकाल्ने काम भइरहेको छ। अस्ति हामी आउँदाखेरि यो सबै त्यो जालीले घेरिएको थियो भने आज आइपुग्दाखेरि त्यो सबै निकालिएको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि सँगसँगै त्यहाँनिर हेर्न सक्नुहुन्छ बिजुलीका पोलहरू, बत्तीका पोलहरू सबै हालिएका छन्, यहाँनिर हेर्न सक्नुहुन्छ। एकदम तीव्र गतिमा कामहरू भइरहेका छन्। अनि सँगसँगै यतापट्टि हेर्न सक्नुहुन्छ यो रोड अस्ति मात्रै यो पिच गर्दाखेरि चाहिँ यतापट्टि गाडीहरू गुराउन रोक लागेको थियो, अर्थात् निषेध गरिएको थियो भने त्यो गाडीहरू चाहिँ त्यहाँ बिचको बाटोबाट गुराइएको थियो भने आजको दिन आइपुग्दाखेरि यताको पिच गरेर सिद्धिसकेको छ अनि उतापट्टिको पनि पिच गरेर सिद्धिसकेको छ। अब बिचको बाटो पिच गर्नको लागि मात्र बाँकी छोडिएको छ भने बाँकी भएको सबै पिच भइसकेका छन्। अनि सँगसँगै जुन यो फ्लाइओभर देखिराख्नु भएको छ, फ्लाइओभरको ठ्याक्कै अगाडिपट्टि अलिकता पिच बाँकी रहेको छ, बाँकी भएको सबै कामहरू सिद्धिसकेका छन् भने अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ यहाँ यो फुटपाथ बनाउने कामहरू चलिरहेका छन्। अर्थात् यो जुन नागढुङ्गा सुरुङ मार्ग प्रोजेक्टमा जति पनि त्यहाँनिर संरचनाहरू बनिरहेका छन्, त्यसको वरपर क्षेत्रहरू छन्, त्यो क्षेत्रहरूमा चाहिँ अहिले यसरी कामहरू भइरहेका छन्। अहिले फुटपाथ बनाउने कामहरू चलिरहेका छन्, अर्थात् यहाँनिर हेर्न सक्नुहुन्छ यो सबै फुटपाथको लागि अहिले रेडी गरिएका छन्। अब केही समयपछि यो सम्पूर्ण कामहरू सिद्धिनेछन्। अनि सँगसँगै यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ त्यहाँ जुन जालीहरू लागेको थियो त्यो जालीहरू निकाल्ने काम भइरहेको छ, सरसफाइ गर्ने कामहरू भइरहेका छन्। अनि यता बिचमा चाहिँ यो पिच गर्नको लागि यहाँनिर सबै यसरी जालीहरू लगाइएका छन्, कपडाहरू बेरिएका छन्। त्यहाँनिर हेर्न सक्नुहुन्छ हरियो कपडाले पुरै घेरिएका छन्। अब केही समयपछि त्यो स्थानमा पनि पिच हुनेछन्। यदि हामी यो बलम्बु फ्लाइओभर रहेको छ, यो बलम्बु फ्लाइओभरको वरिपरि नै घुम्यौँ भने त्यहाँनिर सबै वर्करै वर्कर छरिएका छन्, अर्थात् जति पनि कामहरू छन् त्यो वरिपरि सम्पूर्ण कामहरू अहिले एकदम तीव्र गतिमा कामहरू भइरहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ। हामी अरू ठाउँ पनि देखाउनेछौँ, अरू स्थानहरूमा पनि के कस्ता छन् त्यो सम्पूर्ण दृश्यहरू देखाउनेछौँ भने भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईँहरूलाई हामी यो एक फन्को पनि मार्नेछौँ, एक फन्का मारेर के कहाँनिर कस्तो किसिमले कामहरू भइरहेका छन् त्यो पनि हामी देखाउनेछौँ। अब हामी यहाँनिर एक फन्को मार्नेछौँ। यो जुन फ्लाइओभर रहेको छ, फ्लाइओभरको तलबाट उताबाट घुमेर आउनेछौँ भने यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँ पनि अस्ति भर्खर पिच भइरहेको थियो भने आजसम्म फिनिस भइसकेको छ। अनि यतापट्टि बिचमा पिच गर्नको लागि रेडी गरिँदैछ, अर्थात् एकदम तीव्र गतिमा कामहरू भइरहेका छन् भने यहाँनिर हेर्न सक्नुहुन्छ यो वरपर सबैतिर चारैतिर जताततै वर्करहरू छरिएका छन्, जताततै अहिले क्लिनिङको कामहरू भइरहेका छन्, अर्थात् फिनिसिङका कामहरू भइरहेका छन्, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि यतापट्टि निकै नै सुन्दर दृश्यहरू अवलोकन गर्न सकिन्छ। हामी त्यहाँबाट फेरि फनक्क फर्केर आउनेछौँ, उतापट्टिको एरियाहरू पनि हामी तपाईँहरूलाई देखाउनेछौँ यसै गरेर। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यो जति पनि रेलिङहरू छन्, रेलिङहरू अस्ति भर्खरै हालिएको छ, त्यो पनि सिद्धिसकेको रहेछ। अनि यतापट्टि बिच भागमा हेर्न सक्नुहुन्छ, बिच भागको त्यहाँसम्म पिच गरेको छ भने त्यहाँबाट अलिकता मुनिपट्टि पिच गर्नलाई बाँकी छोडिएको छ, बाँकी भएको कामहरू पुरै सिद्धिसकेको छ। अनि त्यहाँनिर हेर्न सक्नुहुन्छ, त्यहाँनिर चाहिँ एउटा गेट जस्तो हालिएको छ, अर्थात् भोलिका दिनहरूमा चाहिँ यो सुचारू भइसकेपछि त्यो पर्दाहरू निकालिनेछ। यहाँ माथि हेर्न सक्नुहुन्छ, त्यहाँ साइनबोर्डहरू छोपिएका छन्, अर्थात् साइनबोर्ड अलरेडी त्यहाँनिर जडान भइसकेका छन्। भोलिको दिन यो चाहिँ बाटो सम्पन्न भएर त्यो फ्लाइओभर ओपन भइसकेपछि त्यो पनि जुन कपडाले बेरिएको छ त्यो पनि खोलिनेछ। अनि यतापट्टिको एरियाहरूमा चाहिँ अलिकता कामहरू बाँकी छन्, यतापट्टिको एरिया पुरै सिद्धिसकेका छन्, उतापट्टिको एरियाहरू पनि सिद्धिसकेका छन्। अनि बिचको हेर्न सक्नुहुन्छ, बिचको अझै वान लेयरमा पिच हुनेछ।
अनि यतापट्टि हेर्न सक्नुहुन्छ यो बिजुलीका पोलहरू अर्थात् त्यो बत्तीका पोलहरू हेर्न सक्नुहुन्छ। यो सबै सोलर जडान गरिएका छन् यो पोलहरूमा भने अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ हाम्रो दाजुभाइहरूले यसरी कामहरू गरिराख्नु भएको छ भने अहिले यहाँ तलपट्टि पनि त्यो कङ्क्रिटहरू हाल्ने काम भइरहेको छ। अर्थात् त्यहाँनिर चाहिँ मान्छे हिँड्नको लागि त्यो फुटपाथ जस्तै बनाउने कामहरू भइरहेका छन्। यतापट्टि हेर्न सक्नुहुन्छ त्यहाँ डोजरद्वारा यसरी कङ्क्रिटहरू खसाल्ने काम भइरहेको छ, त्यहाँनिर हेर्न सकिन्छ। अनि यतापट्टि फुटपाथका कामहरू भइरहेका छन्, सँगसँगै त्यहाँनिर नालीहरू बनाउने काम पनि भइरहेका छन्। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि निकै नै सुन्दर दृश्यहरू अवलोकन गर्न सकिरहेका छौँ कि अहिले पुरै यो क्लिनिङको कामहरू भइरहेका छन्, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यहाँनिर पुरै पिच गरेर पनि यो बाटो खुलिसकेको छ। अनि यता हाम्रो दाजुभाइहरूले चाहिँ यसरी कामहरू गरिराख्नु भएको छ, त्यहाँ फुटपाथको निर्माण भइरहेको छ। अनि सँगसँगै यता पिच गर्नको लागि सबै नापजाँच गर्ने कामहरू भइरहेका छन्। हामी अझै त्यहाँ भित्रपट्टि लिएर जानेछौँ, उतापट्टिको साइडहरूमा त्यतापट्टिको एरियाहरू पनि देखाउनेछौँ, के कस्तो छ सम्पूर्ण दृश्यहरू देखाउनेछौँ। अनि सँगसँगै उता सिस्ने खोला धादिङतिर पनि लिएर जानेछौँ, त्यतापट्टिको मुख्य सुरुङ मार्ग छ, त्यो सुरुङ मार्ग पनि देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ एउटा बक्स कलभर्ट रहेको छ। यहाँनिर बक्स कलभर्ट बनाएर यसरी पानी बगाइएको छ। अर्थात् यस्तो चारवटा बक्स कलभर्टहरू बनेका छन् यो नागढुङ्गा सुरुङ मार्ग टनेल प्रोजेक्टभित्र। यहाँनिर हेर्न सक्नुहुन्छ एउटा यहाँ बनेको छ भने अरू तिनवटा ठाउँ ठाउँमा बनेका छन्। अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ खोला बगाउनको लागि अथवा यो पानी उताबाट बग्नको लागि यसरी बक्स कलभर्टको निर्माण गरिएको छ। यस्तो बक्स कलभर्ट चाहिँ चारवटा निर्माण भएका छन् भने सँगसँगै यतापट्टि हेर्न सक्नुहुन्छ यो चाहिँ अन्डरपास सँगसँगै पुल रहेको छ। यो अन्डरपास सँगसँगै पुल सँगसँगै तपाईँको यो एउटा अन्डरपास रहेको छ भने यस्तै किसिमका तिनवटा अन्डरपास बनेका छन् भने एउटा यो माथिबाट गइयो भने पुल भनिन्छ। यस्तै खालको पुल तिनवटा निर्माण भएका छन्। अर्थात् यो नागढुङ्गा सुरुङ मार्ग प्रोजेक्टमा चाहिँ तिनवटा पुल तिनवटा अन्डरपास बनेका छन्। अरू पनि धेरै नै बनेका छन्, त्यो पनि हामी देखाउनेछौँ तपाईँहरूलाई। त्यसपछि यतापट्टिबाट हेर्न सक्नुहुन्छ अहिले हामी चन्द्रगिरी नगरपालिका वडा नम्बर 5बाट देखाइरहेको छौँ भने यो स्थान चाहिँ बानस्थली भन्ने ठाउँ रहेको छ। त्यो स्थानबाट तपाईँहरूलाई देखाइरहेको छौँ भने जुन यो दृश्य हेरिराख्नु भएको छ यो दृश्य चाहिँ किसिपिटीमा रहेको बलम्बु फ्लाइओभर रहेको छ। यहाँबाट हेर्दाखेरि चाहिँ निकै नै सुन्दर दृश्य अवलोकन गर्न सकिन्छ भने त्यो जुन बलम्बु फ्लाइओभर छ त्यो बलम्बु फ्लाइओभर घुमेर गएको त्यहाँनिर देख्न सक्नुहुन्छ भने यतापट्टिको रोडहरू हेर्न सक्नुहुन्छ। रोडहरू त्यही किसिमले यहाँनिर एकदम चिटिक्क भएर बनाइएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ रेलिङदेखि लिएर लेन मार्किङदेखि लिएर सम्पूर्ण कामहरू सिद्धिसकेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू भइरहेका छन् भने यतापट्टि हेर्न सक्नुहुन्छ तलपट्टिको जुन एरिया छ त्यहाँनिर घाँसहरू पनि काटेर त्यहाँनिर रुख बिरुवाहरू रोपिएका छन्। अनि सँगसँगै त्यहाँनिर हेर्न सक्नुहुन्छ ठाउँ ठाउँमा चाहिँ अलिअलि रेलिङहरू हाल्नलाई बाँकी छन्। त्यो रेलिङहरू हाल्न बाँकी भएको ठाउँमा चाहिँ यसरी कामहरू भइरहेका छन्, रेलिङहरू हाल्ने कामहरू भइरहेका छन्। अनि सँगसँगै उतापट्टि हेर्न सक्नुहुन्छ यो किसिपिडीमा रहेको बलम्बु फ्लाइओभर हामी त्यहाँनिर देख्न सक्छौँ। अझै हामी तपाईँहरूलाई उता जुन थानकोटको बाँसघारी टोटीटोलतिर हामी लिएर जानेछौँ, त्यतापट्टिको एरियाहरू पनि देखाउनेछौँ तपाईँहरूलाई। त्यहाँको के कस्तो छ दृश्य, त्यहाँनिर के कतिका कामहरू सिद्धियो भने त्यो सम्पूर्ण दृश्यहरू अवलोकन गराउनेछौँ भने अहिले हालको लागि चाहिँ यहाँनिर किसिपिडीमा रहेको बलम्बु फ्लाइओभर छ। बलम्बु फ्लाइओभरको काम चाहिँ सम्पूर्ण सिद्धिसकेको छ भने अहिले त्यहाँनिर चाहिँ फिनिसिङ कामहरू भइरहेका छन्। अर्थात् त्यहाँनिर जुन त्यो बनाउनुको लागि सामानहरू अट्याच गरेको थियो त्यो सामानहरू निकाल्ने काम भइरहेको छ, सरसफाइ गर्ने कामहरू भइरहेका छन् भने त्यसको तलपट्टि चाहिँ अहिले रोडहरूमा पिच गर्ने काम लगायतका त्यहाँनिर फुटपाथ निर्माण गर्ने अनि फुटपाथहरूमा कङ्क्रिटहरू हाल्नुपर्ने अनि नालीहरू बनाउनु पर्ने कामहरू जति बाँकी रहेका छन् त्यो सम्पूर्ण कामहरू एकदम तीव्र गतिमा चारैतिर वर्करहरू छरिएर त्यहाँनिर कामहरू भइरहेका छन् भने हामी तपाईँहरूलाई अब बिस्तारै सिधै उता बाँसघारी टोटीटोलतिर लिएर जानेछौँ, त्यतापट्टिको एरियाहरू पनि देखाउनेछौँ भने अहिले हालको लागि हामी चाहिँ बानस्थली भन्ने ठाउँबाट देखाइरहेको छौँ। अनि त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ एउटा पुलको निर्माण गरिएको छ। यहाँनिर चाहिँ फलामको पुल बनाइएको छ। अनि फलामको पुलमा चाहिँ सुरक्षा पहिला अनि त्यसको माथिबाट नागढुङ्गा टनल कन्स्ट्रक्सन प्रोजेक्ट भनेर लेखिएको छ। अर्थात् यो चाहिँ जुन नागढुङ्गा टनल प्रोजेक्ट रहेको छ त्यही ठेकेदारले बनाइदिनु भएको छ यो पुल चाहिँ। यो पुल चाहिँ यो बानास्थली बस्तीका मान्छेहरूलाई र उता पारिपट्टिका मान्छेहरूलाई ओहोरदोहर गर्नको लागि सजिलो होस्, अर्थात् यहाँनिर चाहिँ तलपट्टि यो रोड क्रस गर्नलाई त्यहाँनिर जेब्रा क्रसिङ राखिएको छैन। अनि सँगसँगै त्यहाँनिर चाहिँ त्यस्तो क्रस गर्नको लागि त्यहाँनिर बत्तीहरू पनि हालिएको छैन। त्यसैको लागि चाहिँ यो यसरी यहाँनिर पुल निर्माण गरिदिएको छ। अर्थात् यो चाहिँ सुरक्षाको दृष्टिले चाहिँ एकदम राम्रो पुल हो।
अर्थात् यो चाहिँ एउटा सेफ्टीको हिसाबले सोच्नुपर्ने हो भने यो क्रस गर्नको लागि चाहिँ अति नै उत्तम बनाइएको पुल रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी पुलको निर्माण गरिएको छ भने यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँ तपाईँलाई हामी देखाउँछौँ यो रोड। तपाईँ यो रोड सिधै जानुभयो भने त्यहाँ टोटी टोलमा गएर ठोक्किन सक्नुहुन्छ। टोटी टोलमा गएर त्यहाँबाट सुरुङबाट सिधै भित्र छिर्नुभयो भने उता फेरि सिस्ने खोला धादिङतिर निस्कन सक्नुहुन्छ तपाईँहरू। भने यताबाट सिधै जानुभयो भने फेरि उता जुन किसिपिडीमा रहेको फ्लाइओभर छ त्यहाँ फ्लाइओभर माथि जान सक्नुहुन्छ तपाईँ। त्यही फ्लाइओभर हुँदै उता कलङ्कीतिर निस्किन सक्नुहुन्छ भने त्यही फ्लाइओभरबाट माथि चढेर फेरि यता सिधै टोटी टोलतिर आउन सक्नुहुन्छ तपाईँहरू। अहिले हालको लागि चाहिँ यहाँ बाटोघाटो चाहिँ निकै नै सुन्दर बनाइएको छ। हेर्दाखेरि पनि एकदम मनोरम दृश्यहरू हामी हेर्न सक्छौँ, यहाँको दृश्यहरू हेर्न सक्नुहुन्छ। अनि यहाँबाट हेर्न सक्नुहुन्छ, यहाँबाट हेर्दाखेरि चाहिँ दृश्य निकै नै मनोरम दृश्य हामी अवलोकन गर्न सक्छौँ भने यसको जुन सर्भिस लेन रहेको छ, सर्भिस लेनहरू पनि बनाएर सिद्धिसकेका छन् भने यतापट्टिको तपाईँलाई म देखाइदिन्छु, जुन यतापट्टिको भाग रहेको छ, यतापट्टिको भागमा चाहिँ अहिले कालो पोत्रे गर्नको लागि त्यहाँनिर चाहिँ प्राइमर छरिएको छ भने उता पारिपट्टि र त्यहाँ उतापट्टिको वारिपट्टि त्यो बिचको भाग चाहिँ अलि अझैसम्म त्यहाँनिर कामहरू भएका छैनन् भने केही समयपछि त्यो पनि सम्पन्न हुनेछ। धेरै टाइम लाग्दैन त्यसलाई पनि बनाउनको लागि भने अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ यहाँका दृश्यहरू यसरी देख्न सकिन्छ। त्यसपछि तलपट्टि हेर्न सक्नुहुन्छ, तलपट्टि चाहिँ अहिले प्राइम छरिएको छ। केही समय अगाडि आउँदाखेरि चाहिँ हामी यहाँनिर बेसहरू मिलाउने कामहरू भइरहेका थिए भने आज आइपुग्दाखेरि चाहिँ यहाँनिर प्राइम छरेर पनि त्यहाँनिर पिच गर्नको लागि रेडी भइसकेका छन्। अनि सँगसँगै अलिकति तलपट्टि चाहिँ त्यहाँनिर सानो सानो पोलहरू गाडिएका छन्, अर्थात् त्यो चाहिँ बत्ती सिग्नलको लागि त्यहाँनिर पोलहरू गाडिएको जस्तो लाग्यो मलाई चाहिँ। गाडीहरू आउजाउ गर्दाखेरि चाहिँ रातिको टाइममा अथवा दिउँसोको टाइममा त्यहाँनिर चाहिँ बत्तीहरू प्लिक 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 बल्नु हुन्छन्, त्यसको लागि त्यो पोलहरू गाडिएको जस्तो लाग्यो। त्यो पनि हामी त्यहाँ गएर देखाउनेछौँ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यसरी पुरै प्राइमर छरिएको छ यहाँ माथि। यो चाहिँ सर्भिस लेन रहेको छ। सर्भिस लेनमा यसरी प्राइमर छरिएको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ, यतापट्टिबाट तल हेर्न सक्नुहुन्छ मेन रोड रहेको छ। तलपट्टि पुल पनि जडान गरिएको छ, पुल बनाइएको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यहाँ यसरी बालुवा भन्ने के भन्ने, माटो भन्ने कि त्यो अब कङ्क्रिट भन्ने त्यो गाडीले बोकेर गइरहेको छ, त्यहाँनिर हेर्न सकिन्छ। अब हामी बिस्तारै अगाडिपट्टि बढ्नेछौँ, अगाडिपट्टि गएर तपाईँहरूलाई देखाउनेछौँ के कस्तो छ त्यहाँको दृश्यहरू, त्यहाँ सबै हाम्रो अवलोकन गराउनेछौँ भने भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ सेतो सेतो पोल गाडेको देख्न सक्नुहुन्छ। यो चाहिँ चारैतिर पोल गाडिएको छ। अब यो चाहिँ के को लागि पोल गाडियो भनेर हामी अलिकता बुझ्न सकिरहेको छैनौँ। यो सिग्नलको लागि अथवा बत्तीको लागि के को लागि पोल गाडिएको भन्न त्यो बुझ्न चाहिँ सकिरहेको छैन। मलाई जहाँसम्म लाग्छ यो सिग्नलको लागि अथवा बत्तीको लागि पोल गाडिएको जस्तो लाग्छ। यो चाहिँ राम्रो कुरा हो, किनभने ठाउँ ठाउँमा यसरी सिग्नल बत्तीहरू यसरी पोलहरू गाडेर त्यहाँनिर हाल्यो भने एउटा सुरक्षाको हिसाबले निकै नै राम्रो हुनेछ। अनि सँगसँगै रातिको टाइमको लागि चाहिँ बत्ती जडान भयो भने त्यहाँ चाहिँ मान्छेहरू आउटजाउ गर्नलाई अलिकता सहज हुनेछ। अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ यो पोलहरू चाहिँ चारैतिर गाडिएका छन्, यहाँ मात्रै होइन कि उता पनि गाडिएका छन् भने यो हेर्न सक्नुहुन्छ। यहाँ यसरी यो पुल सँगसँगै अन्डरपास पनि निर्माण गरिएको छ। अब बिस्तारै हामी अगाडिपट्टि लाग्नेछौँ, अगाडिपट्टिको दृश्यहरू पनि अवलोकन गर्नेछौँ भने यो हेर्न सक्नुहुन्छ यो चाहिँ सर्भिस लेन रहेको छ। यो सर्भिस लेनमा तपाईँको यो सर्भिस लेन सिद्धिएर पनि यहाँनिर कालो पत्रे गरेर त्यहाँनिर हेर्न सक्नुहुन्छ लेन मार्किङ गरिएको छ। निकै नै राम्रो र निकै नै सुन्दर दृश्यहरू अवलोकन गर्न सकिन्छ। सँगसँगै त्यहाँ माथि हेर्न सक्नुहुन्छ, माथिपट्टि चाहिँ घाँसहरू सँगसँगै सानसानो बिरुवाहरू रोपिएका छन्। अर्थात् त्यहाँबाट चाहिँ पानी पर्दाखेरि त्यो माटोहरू चाहिँ तल नजाओस् भन्नको लागि त्यो रोकथामको लागि त्यहाँनिर बिरुवा र घाँसहरू रोपिएका हुन्। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि पनि त्यस्तै खालका पोलहरू गाडिएका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ यहाँबाट गाडिएका छन्। अर्थात् यो पनि त्यही सिग्नलको लागि अथवा बत्तीको लागि यो पोलहरू जडान गरिएका होलान्। अनि सँगसँगै पारिपट्टि हेर्न सक्नुहुन्छ, पारिपट्टि चाहिँ अहिले कामहरू चलिरहेका छन्। अब हामी यहाँबाट बिस्तारै उतापट्टि जानेछौँ, टोटी टोलतिर जानेछौँ। टोटी टोल गएर त्यहाँका दृश्यहरू पनि अवलोकन गराउनेछौँ भने यतापट्टि हेर्न सक्नुहुन्छ। पारिपट्टि चाहिँ त्यहाँनिर यस्तै खालको पोलहरू गाड्ने कामहरू भइरहेका छन्, त्यहाँनिर हेर्न सक्नुहुन्छ। चार पाँचजना वर्करहरू त्यहाँनिर खटाइएर कामहरू गराइराख्नु भएको छ।
अहिले हामी बाँसघारीतिर आइसकेका छौँ। बाँसघारीबाट तपाईँहरूलाई देखाइरहेको छौँ भने तलपट्टिको एरियाहरू हेर्न सक्नुहुन्छ। त्यहाँनिर चाहिँ दायाँ बायाँ एकदम तीव्र गतिमा कामहरू भइरहेका छन्। त्यहाँ तलपट्टि घाँसहरूको कटानहरू भइरहेका छन् अनि सँगसँगै जहाँ जहाँ घाँसहरू छैनन् त्यहाँ त्यहाँ घाँसहरू रोप्ने कामहरू पनि भइरहेका छन् भने यतापट्टिको एरियाहरूमा चाहिँ त्यो फुटपाथ बनाउने कामहरू चलिरहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ एकदम तीव्र गतिमा कामहरू बढिरहेका छन् अगाडि भने वर्कर जताततै खटाइएका छन्। यहाँनिर चाहिँ पानी परेको कारणले गर्दा, बर्खा भएको कारणले गर्दा चाहिँ त्यो घाँसहरू एकदम छिटो नै बढ्ने गर्दछ। त्यसको चाहिँ घाँस सफा गर्ने कामहरू भइरहेका छन्। अनि सँगसँगै यतापट्टि हेर्न सक्नुहुन्छ अगाडिपट्टि चाहिँ त्यहाँनिर टोटी टोलमा तपाईँको टोल ट्याक्स चेकपोस्ट रहेको छ भने सँगसँगै त्यसको ठ्याक्कै उतापट्टि चाहिँ नागढुङ्गा सुरुङ रहेको छ। हामी त्यतापट्टिको एरियाहरू पनि देखाउनेछौँ तपाईँहरूलाई। अहिले हालको लागि यहाँको एरियाहरू, यहाँको दृश्यहरू अवलोकन गर्न सक्नुहुन्छ। निकै नै सुन्दर र निकै नै आकर्षक देखिन्छन्। त्यहाँनिर हेर्न सक्नुहुन्छ बिचमा बाटो, के अरे बिचमा बाटो, कालो पत्रे, कालो पत्रेमाथि ल्यान्डमार्किङ, ल्यान्डमार्कको तल के अरे दायाँ बायाँ रेलिङहरू लगाइएका छन् भने यतापट्टि हेर्न सक्नुहुन्छ। यसरी यो यहाँनिर यसरी कलभर्ट बक्स जस्तै गरेर बनाइएको छ। अनि त्यहाँनिर हेर्न सक्नुहुन्छ अगाडि पुरै त्यो घाँस काट्ने अनि घाँसहरू रोप्ने कामहरू चलिरहेका छन्। थुप्रो मान्छेहरू खटाइएका छन्। अनि यतापट्टिबाट हेर्न सक्नुहुन्छ अहिले हामी टोटी टोलतिर आइसकेका छौँ, जहाँनिर टोल ट्याक्स चेकपोस्टको निर्माण भएको छ। त्यो स्थानमा आइसकेका छौँ भने त्यहाँनिर चाहिँ तलपट्टि रेलिङहरू पनि हालेर सिद्धिसकेका छन् भने माथिपट्टि त्यो छानाहरू पनि हालेर सिद्धिसकेको अवस्था छ। अनि तलपट्टिको एरियाहरूमा जुन ढलान गर्नुपर्ने थियो ढलान पनि सिद्धिसकेको छ। अनि ढलान गरेर पनि त्यसको वरपर दायाँ बायाँ सबै रेलिङहरू हालेर पनि सिद्धिसकेका छन्। अनि सँगसँगै यतापट्टिको एरियाहरू हेर्न सक्नुहुन्छ पुरै कालो पत्र गरेर पनि सम्पूर्ण कामहरू त्यहाँनिर सिद्धिसकेका छन् भने त के अरे त्यहाँ भित्रपट्टि चाहिँ अहिले तारहरूको जडानको कामहरू भइरहेका छन्। अर्थात् त्यहाँनिर चाहिँ बत्ती जडान गर्नु पर्यो, सँगसँगै सिसी क्यामेरा, सेन्सर सबै जडान गर्नुपर्ने हुन्छ। त्यसको कामहरू चाहिँ अहिले भइरहेको छ त्यहाँ भित्रपट्टि। अहिले हामी सुरुङ मार्गतिर आइसकेका छौँ। सुरुङ मार्गको दृश्यहरू अवलोकन गर्न सकिन्छ भने भित्रपट्टिको दृश्यहरू हेर्न सक्नुहुन्छ। सबैजना अहिले खाना खाने टाइम भएको कारणले गर्दा त्यहाँ भित्रबाट निस्किँदै हुनुहुन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ। भने त्यहाँ भित्रको जति पनि कामहरू थिए त्यो कामहरू सम्पूर्ण कामहरू सिद्धिसकेका छन् भने जस्तै लाइटको काम भयो, अनि त्यसपछि रङ रोगनको काम भयो, अनि जेट फ्यानको काम भयो, सँगसँगै त्यहाँनिर चाहिँ क्यामेराहरू जडान गर्नुपर्ने, अनि सँगसँगै त्यहाँनिर चाहिँ माइकहरू जडान गर्नुपर्ने, त्यो सम्पूर्ण कामहरू सम्पन्न भइसकेका छन्। अनि अहिले हालको लागि चाहिँ बाहिरपट्टिको कामहरू मात्रै बाँकी छन्। बाहिरपट्टि पनि लगभग लगभग अन्तिम अवस्थामा छन्। अनि यतापट्टि हेर्न सक्नुहुन्छ बाहिरपट्टिको कामहरूमा पनि कालो पत्र गरेर पनि सिद्धिसकेका छन्। हामी तपाईँहरूलाई देखाइरहेको छौँ भने यहाँ यो चाहिँ सुरुङ मार्ग रहेको छ। यो यहाँबाट सुरुङ मार्ग सिधै जानुभयो भने उता सिस्ने खोला धादिङतिर निस्किन सक्नुहुन्छ भने यसको लम्बाइ रहेको छ 2688 मिटर रहेको छ भने सँगसँगै यसको सहायक सुरुङ पनि रहेको छ। सहायक सुरुङ चाहिँ 2557 मिटर रहेको छ। दुईटै सुरुङमा कामहरू सिद्धिसकेका छन् भने सुरुङको बाहिरपट्टि हेर्न सक्नुहुन्छ त्यहाँनिर चाहिँ घाँसहरू रोपिएका छन्। घाँसहरू रोपेर त्यस्तो डिजाइनहरू दिएका छन्, त्यो डिजाइनहरू हेर्न सक्नुहुन्छ। सँगसँगै यतापट्टिको दृश्यहरू हेर्न सक्नुहुन्छ। यतापट्टिको दृश्यहरूमा चाहिँ पुरै कालो पत्र गरेर पनि सिद्धिसकेका छन्। अनि अहिले हामी ठ्याक्कै यो सुरुङ मार्ग अगाडिबाट देखाइरहेको छौँ भने त्यहाँको अगाडिको दृश्यहरू हेर्न सक्नुहुन्छ। अहिले चाहिँ खाना खाने टाइम भएको कारणले गर्दा त्यहाँ भित्रका वर्करहरू, बाहिरका वर्करहरू सबै आफ्नो ठाउँमा खाना खानको लागि जान लाग्नु भएको छ। भित्रबाट पनि टन्नै वर्करहरू आइराख्नु भएको छन्, बाहिरबाट पनि आफ्नो आफ्नो ठाउँमा गइराख्नु भएको छ, त्यहाँनिर हेर्न सक्नुहुन्छ। हामी माथिबाट पनि देखाउनेछौँ तपाईँहरूलाई यो दृश्यहरू के कस्तो देख्छ, यसो कमेन्ट गर्नुहोला। अनि यहाँको सम्पूर्ण कामहरू त अलरेडी सिद्धिसकेका छन् भने बाहिर पनि सम्पूर्ण सिद्धिसकेका छन्, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि सँगसँगै बाहिरपट्टि जुन पिच गर्नुपर्ने कामहरू हुन्छ त्यो पिच गर्ने कामहरू पनि लगभग लगभग अन्तिम चरणमा छ। त्यसपछि माथिबाट देखाउँदाखेरि चाहिँ यस्तो किसिमको दृश्यहरू अवलोकन गर्न सकिन्छ भने उतापट्टि हेर्न सक्नुहुन्छ बिल्डिङहरूमा रङ रङ्गको कामहरू पनि सिद्धिसकेका छन् भने बिल्डिङका बाहिरपट्टिको भाग देख्न सक्नुहुन्छ। बाहिरपट्टिको भागहरूमा कालो पत्र गरेर पनि सिद्धिसकेको छ। अनि सँगसँगै जुन माथिपट्टि आउने बाटो रहेको छ त्यो माथिपट्टि आउने बाटोमा पनि ढलानहरू गरेर पनि फिनिसिङ अलरेडी भइसकेका छन्। अनि त्यसको छेउछेउमा चाहिँ अहिले सरसफाइ गर्नुपर्ने अनि सँगसँगै अलिअलि त्यहाँनिर चाहिँ ढलानहरू गर्नुपर्ने हो कि कालोपत्र गर्नुपर्ने त्यो कामहरू चाहिँ बाँकी छन्। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यो चाहिँ पुल रहेको छ। अनि सँगसँगै उता देख्न सक्नुहुन्छ त्यहाँनिर चाहिँ टोल ट्याक्स चेकपोस्ट रहेको छ। टोल ट्याक्स चेकपोस्ट यसरी निर्माण गरिएको छ, त्यहाँनिर हेर्न सक्नुहुन्छ। अनि उतापट्टि सिधै जानुभयो भने उता किसिपिडीमा रहेको बलम्बु फ्लाइओभरमा गएर ठोक्किन सक्नुहुन्छ तपाईँहरू। अनि त्यहाँको रोडहरू हेर्न सक्नुहुन्छ, निकै नै सुन्दर र निकै नै राम्रो बनाइएको छ भने हामी अब बिस्तारै तलपट्टि पनि जानेछौँ। जुन सिस्ने खोला नागढुङ्गा सुरुङ मार्ग रहेको छ त्यतापट्टि लिएर जानेछौँ तपाईँहरूलाई धादिङ साइड एरियाहरूमा। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू गइरहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ अहिले हामी सिस्ने खोला धादिङको एरियामा आइसकेका छौँ। अघि भर्खरै हामी थानकोट टोटीटोलको एरियाहरूमा देखाइरहेको थियौँ, नागढुङ्गा सुरुङ मार्गको बाहिरपट्टिको हिस्साहरू देखाइरहेको थियौँ भने अहिले हामी ठ्याक्कै सिस्ने खोला धादिङ एरियामा आइसकेका छौँ। अर्थात् जुन नागढुङ्गा सुरुङ मार्गको मेन पोइन्ट थियो त्यसको बाहिरीपट्टिको हिस्साहरूमा देखाउनको लागि हामी आइसकेका छौँ। त्यहाँनिर काम कुराहरू कस्तो चलिरहेको छ र कतिको कामहरू सिद्धिसकेका छन्, त्यहाँका संरचनाहरू कस्तो बन्यो भनेर त्यहाँको दृश्यहरू अवलोकन गराउनको लागि हामी यो स्थानमा उपस्थित भइसकेका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ जुन यो रोड हेरिराख्नु भएको छ, यो रोड चाहिँ सिधै तलपट्टि जानु भने खल्ती पुग्नुहुन्छ भने यो रोडको यो जुन गाडीहरू आइरहेका छन् यो गाडी सँगसँगै यो रोड हुँदै हुँदै आउनुभयो भने तल अन्डरपास हुँदै यहाँ माथिपट्टि आउन सक्नुहुन्छ तपाईँहरू। अहिले हामी तपाईँहरूलाई सिस्ने खोला धादिङबाट देखाइरहेको छौँ भने यतापट्टि हेर्न सक्नुहुन्छ यो जुन पहाडी एरिया छ, यो माथि माथि पहाडी भागहरूमा अर्थात् त्यो डाँडाहरू हेर्न सक्नुहुन्छ। त्यो डाँडाहरूमा चाहिँ स्टेबलाइजर वालहरू लगाइएका छन्। अर्थात् त्यहाँनिर चाहिँ मोटा मोटा नट बोल्टहरू ठोकेर त्यहाँनिर तार जालीहरू लगाइएर त्यहाँ ढलानहरू गरिएका छन्, त्यहाँनिर हेर्न सक्नुहुन्छ। अनि त्यसपछि माथिबाट ढलान गर्दै गर्दै तलपट्टि ल्याइएका छन् भने तलपट्टिको भागहरू चाहिँ अझै बाँकी रहेका छन्। त्यो पनि स्टेबलाइजर लाएर त्यहाँनिर ढलानहरू हुनेछन् भने उता हेर्न सक्नुहुन्छ त्यहाँ यो भागमा चाहिँ त्रिपालहरू ओछ्याइएका छन्, किनभने त्यहाँनिर चाहिँ कामहरू चलिरहेका छन्। अर्थात् पानी परेको टाइममा चाहिँ त्यहाँ माथिको माटोहरू पानीले नबगाओस् भन्नको लागि त्यहाँनिर त्रिपालले छोपिएको छ। अब हामी बिस्तारै यतापट्टि लिएर जानेछौँ, यतापट्टिको भागहरू पनि देखाउनेछौँ के कस्तो छ त्यहाँको दृश्यहरू अवलोकन गराउनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला भने यतापट्टिको दृश्यहरू हेर्न सक्नुहुन्छ। उतापट्टिबाट गाडीहरू आउँदै आउँदै यहाँबाट अन्डरग्राउन्ड हुँदै अन्डरपास हुँदै यसरी माथिपट्टि आउनुहुन्छ। अनि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ। यतापट्टिको एरिया चाहिँ निकै नै सुन्दर दृश्य अवलोकन गर्न सक्छौँ हामी। तलपट्टिको भागहरू हेर्न सक्नुहुन्छ। तलपट्टि चाहिँ पुरा डिजाइन दिएर डुबोहरू रोपिएका छन् भने त्यो डुबोको हरियोले गर्दा निकै नै सुन्दर दृश्य अवलोकन गर्न सकिन्छ माथिबाट भने। त्यसको दायाँ बायाँ चाहिँ कालो पत्र गरिएको छ भने बिचमा हेर्न सक्नुहुन्छ, बिचमा चाहिँ ढलान गरिएको छ। अनि उतापट्टिबाट चाहिँ यही कालो पत्रे हुँदै हुँदै यहाँबाट यसरी जानुभयो भने यसरी माथिपट्टि गाडीहरू आउँछन् भने यो जुन देखिराख्नु भएको छ यहाँ माथिबाट यसरी भित्र छिर्नुभयो भने यहाँबाट सिधै सुरुङ मार्गबाट छिरेर उता टोटी टोलतिर निस्किन सक्नुहुन्छ भने यतापट्टिको एरियाहरू हेर्न सक्नुहुन्छ। केही समय अगाडि आउँदाखेरि चाहिँ यो जुन बिल्डिङ देखिराख्नु भएको छ यो बिल्डिङको रङरोगनहरू त सिद्धिसकेका थिए भने त्यसको वरपर चाहिँ कामहरू भएका थिएनन् भने आजसम्म आइपुग्दाखेरि चाहिँ पुरै त्यहाँनिर हेर्न सक्नुहुन्छ गिटीहरू हालेर पनि घाँसहरू रोपेर उतापट्टि ढलानहरू गरेर कालोपत्र गरेर पुरै एकदम राम्रो बनाइएको छ। अहिले हालको लागि चाहिँ यहाँ पानी पर्न सुरु गरेको छ भने भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। हामी तपाईँहरूलाई यसको पूर्ण दृश्यहरू देखाउनेछौँ। त्यसपछि यतापट्टिको एरियाहरू हेर्न सक्नुहुन्छ, निकै नै सुन्दर दृश्यहरू अवलोकन गर्न सकिन्छ भने यतापट्टिको बिल्डिङहरूमा चाहिँ पुरै रङरोगन गरेर पनि सिद्धिसकेका छन् भने यता हेर्न सक्नुहुन्छ यतापट्टिको एरियाहरूमा चाहिँ अलरेडी त्यहाँनिर चाहिँ पिच गरेर कालो पत्र पनि गरेर सिद्धिसकेको छ भने यो बिल्डिङको तलपट्टि हेर्न सक्नुहुन्छ, त्यो बिल्डिङको तलपट्टि चाहिँ गिट्टीहरू ओछ्याइएका छन्। अब त्यो के को लागि ओछ्याइए त्यो त उहाँहरूले नै जानुन् होइन। हामी चाहिँ तपाईँहरूलाई यहाँको दृश्यहरू अवलोकन गराउनेछौँ। पहिला आउँदाखेरि चाहिँ यहाँनिर कामहरू गरेको थुप्रो कामहरू बाँकी थिए भने अहिले आउँदाखेरि चाहिँ यता तलपट्टि जुन यो तलपट्टि हेरिराख्नु भएको छ त्यो तलपट्टिको रोडहरू बनाउनको लागि मात्रै बाँकी छाडिएका छन् भने बाँकी भएका कामहरू पुरै सम्पन्न भइसकेका छन्। तपाईँहरू हेर्न सक्नुहुन्छ यसरी कामहरू भएका छन्। हामी तपाईँहरूलाई अझै त्यहाँ तल गएर देखाउनेछौँ, तलपट्टिबाट दृश्यहरू अवलोकन गराउनेछौँ, के कस्तो हुन्छ, के कस्तो देखिन्छ कमेन्ट गर्नुहोला। अनि सँगसँगै तपाईँहरूलाई भिडियो के कस्तो लागिरहेछ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। अनि सँगसँगै नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अहिले हालको लागि चाहिँ पानी पर्न थाल्यो, त्यही भएको कारणले गर्दा अलिकता भिडियो खिच्नलाई पनि गाह्रो हुन थाल्यो, किनभने यो हाम्रो जुन मोबाइल रहेको छ मोबाइल भिज्यो भने फेरि त्यहाँनिर भिडियोहरू खिच्न सकिँदैन। त्यही भएको कारणले गर्दा यो पानी पर्दैन अलिकता डिस्टर्ब गरिरहेको छ। अलिकता पानी कम हुने बित्तिकै तपाईँहरूलाई हामी त्यहाँका दृश्यहरू अवलोकन गराउनेछौँ भने अहिले हालको लागि यहाँनिर देख्न सक्नुहुन्छ यस्तो खालको दृश्यहरू अवलोकन गर्न सकिन्छ। तलपट्टिबाट गाडीहरू आइरहेका छन्, अर्थात् उतापट्टिबाट गाडीहरू यसरी तल मुनि हुँदै यसरी निस्किनुहुन्छ अनि त्यहाँबाट निस्केर सिधै यतापट्टिबाट माथि जानुहुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ।
हुन त यो नागढुङ्गा सुरुङ मार्ग प्रोजेक्ट रहेको छ। यो नागढुङ्गा सुरुङ मार्ग प्रोजेक्टमा चाहिँ जापानिज कम्पनी, जापानिज ठेकेदार कम्पनी चाहिँ हाजमा आन्डो कर्पोरेसनले काम गरिरहेको छ भने अहिले यो नागढुङ्गा सुरुङ मार्ग चाहिँ अन्तिम चरणमा आइसकेको छ। अर्थात् 92% भन्दा पनि बढी काम सिद्धिसकेका छन् भने अब लगभग लगभग 6-7% मात्र कामहरू बाँकी छन् त्यहाँनिर। त्यो कामहरू पनि एकदम तीव्र गतिमा भइरहेका छन्। अहिले हामी सिस्ने खोला धादिङको एरियामा आइसकेका छौँ। सिस्ने खोला धादिङबाट तपाईँहरूलाई यसरी यहाँका दृश्यहरू अवलोकन गराइरहेको छौँ भने यतापट्टि हेर्न सक्नुहुन्छ। माथिल्लो बाटो जानुभयो भने सिधै उता सुरुङ मार्गभित्र छिर्न सक्नुहुन्छ भने तल्लोपट्टिबाट एरियाहरू आउनुभयो भने यसरी बाहिर निस्केर यसरी माथि जान सक्नुहुन्छ, जुन नागढुङ्गा पुलिस चेकपोस्टतिर जान्छ। अनि यतापट्टिको दृश्य हेर्न सक्नुहुन्छ। अनि माथिपट्टि वालहरूमा चाहिँ स्टेबलाइजर वालहरू लगाइएका छन्, अर्थात् त्यो पहाडमा चाहिँ पुरै ठुल्ठुला नटबल्टहरू ठोकेर तार जालीहरू लगाएर त्यहाँनिर चाहिँ ढलान गरिएको छ भने तलपट्टिको भागहरूमा चाहिँ अझै बाँकी रहेका छन् त्यहाँनिर ढलान गर्नको लागि। अनि त्यसपछि तलपट्टिको एरिया हेर्न सक्नुहुन्छ। तलपट्टि बिल्डिङहरूमा चाहिँ पुरै रङ रोगनको कामहरू सिद्धिसकेका छन्। त्यहाँनिर रङ लगाएर त्यहाँ वरपर टाइलहरू ओछ्याउनु पर्ने हो कि कालोपत्रे गर्नुपर्ने हो कि गिट्टीहरू ओछ्याउनु पर्ने सम्पूर्ण कामहरू सिद्धिसकेका छन्। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यसरी तलपट्टिको एरियाहरू। त्यसपछि यतापट्टिको एरियाहरू हेर्न सक्नुहुन्छ। यतापट्टिको एरियाहरूबाट हेर्दाखेरि चाहिँ निकै नै सुन्दर दृश्यहरू अवलोकन गर्न सकिन्छ। अर्थात् यो चाहिँ हाइवे रहेको छ। हाइवे चाहिँ गाडीहरू आउने जाने क्रम त गरि नै हाल्छन्। त्यो सँगसँगै यो चाहिँ त्रिभुवन राजपथ रहेको छ, जुन 77वटै जिल्लाबाट गाडीहरू आउने, 77वटै जिल्लाबाट गाडीहरू के अरे 77वटै जिल्लाको लागि गाडीहरू छुट्ने यहीँबाट गर्दछ भने मुख्य नाका छिर्नको लागि यही बाटो युज गरिन्छ। त्यो बाटोमा चाहिँ लाखौँको सङ्ख्यामा गाडीहरू ओहोरदोहर गर्छन् भने भोलिका दिनहरूमा चाहिँ यो नागढुङ्गा सुरुङ मार्ग कम्प्लिट भएर त्यहाँनिर बनिसकेपछि चाहिँ त्यहाँनिर सुरुङ मार्फत त्यहाँनिर गाडीहरू छिर्नेछन्। अनि त्यसपछि उता थानकोट टोटी टोलतिर निस्किनेछन्। अहिले हालको लागि चाहिँ त्यो सुरुङ मार्ग सम्पन्न नभइकन त्यहाँभित्र प्रवेश गर्न मिल्दैन। त्यो भएको कारणले गर्दा यसरी तल अन्डरपास हुँदै यसरी माथिपट्टि गाडीहरू आइरहेका छन्। अनि यतापट्टिबाट सिधै माथि नागढुङ्गा पुलिस चेकपोस्टतिर निस्किन्छन्, अर्थात् काठमाडौँ प्रवेश गर्छन्। हामी तपाईँहरूलाई त्यहाँ तलपट्टिबाट के अरे तलपट्टि पनि गएर देखाउनेछौँ, तपाईँहरूलाई त्यहाँका दृश्यहरू पनि अवलोकन गराउँछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब हामी बिस्तारै यहाँनिर चाहिँ एक फन्को मार्नेछौँ अनि सँगसँगै त्यहाँभित्रका दृश्यहरू पनि अवलोकन गराउनेछौँ भने यतापट्टि हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ सहायक सुरुङ मार्ग रहेको छ, जहाँनिर इनकेस त्यहाँ मेन सुरुङ मार्गमा चाहिँ केही गरी त्यहाँनिर गाडी साडी बिग्रियो केही भइहाल्यो भने यो सहायक सुरुङ मार्ग मार्फत गाडीहरू ओहोरदोहर गर्नेछन् भने त्यहाँभित्र चाहिँ कामहरू चलिरहेका छन्। अर्थात् कामहरू त सम्पन्न भइसकेका छन् भने अलिअलि बाँकी भएका कामहरू अझै हुँदैछन्। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टिको रोड पुरै के सब पिच भइसकेका छन्। अनि यतापट्टिको बिल्डिङहरू हेर्न सक्नुहुन्छ, त्यहाँनिर सटरहरू निकालेका छन् भने रङ रोगनको कामहरू पनि पुरै सम्पन्न भइसकेका छन्। अनि यो अब टोल ट्याक्स हो के हो त्यो चाहिँ बुझ्न सकेन। अब टोल ट्याक्स, यहाँनिरको टोल ट्याक्स चाहिँ कहाँनिर बनाउने हो भन्ने कुरा छ। यहाँनिर हेर्न सक्नुहुन्छ, हामी तपाईँहरूलाई निरन्तर रूपमा यहाँका दृश्यहरू देखाइरहेको छौँ भने यहाँनिर चाहिँ अहिले बत्तीहरूको कामहरू चलिरहेका छन्। अर्थात् त्यहाँनिर चाहिँ तारहरू गाड्नुपर्ने अनि तारहरू जोड्नुपर्ने जति पनि कामहरू छन् त्यो कामहरूको यहाँनिर निरन्तर रूपमा कामहरू चलिरहेका छन्। यो सबै दृश्यहरू अवलोकन गर्न सक्नुहुन्छ भने यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ। यो चाहिँ मेन सुरुङ मार्ग रहेको छ। यहाँबाट तपाईँ सिधै छिर्नु भने उता थानकोट टोलतिर निस्किनुहुन्छ भने उताबाट सिधै छिर्नु भने यता सिस्ने खोला धादिङतिर निस्किन सक्नुहुन्छ। यही नै रहेको छ यो मेन सुरुङ मार्ग। यहीँबाट चाहिँ ओहोरदोहर गर्नको लागि गाडीहरू छिर्नेछन् भने यहाँबाट छिर्नको लागि चाहिँ टोल ट्याक्स लाग्नेछ। त्यो टोल ट्याक्स पे गरिसकेपछि बल्ल गाडीहरू प्रवेश गर्न पाउनेछन्। अहिले हालको लागि चाहिँ यहाँनिर कामहरू निकै तीव्र गतिमा चलिरहेका छन् भने अस्ति आउँदाखेरि चाहिँ यहाँनिर ढलानहरू भएका थिएन भने आजसम्म आइपुग्दाखेरि पुरै ढलानहरू सिद्धिसकेका रहेछन्। त्यहाँनिर हेर्न सक्नुहुन्छ, यी सबै यसरी कामहरू चलिरहेका छन् भने हामी फेरि उताबाट गएर आउनेछौँ, उता घुमेर। अनि यतापट्टिको एरियाहरू हेर्न सक्नुहुन्छ। यो पनि अस्ति आउँदाखेरि ढलान हुँदै थियो भने आजसम्म आइपुग्दाखेरि पुरै ढलान भइसकेका रहेछन् भने यहाँनिर अब यो चाहिँ अब के बन्न लागेको उहाँहरूलाई थाहा होला, हाम्रो एक्ज्याक्ट थाहा छैन भने यहाँनिर चाहिँ ढलान गर्नको लागि त्यसरी रडहरू हालिएका छन् भने यहाँनिर हेर्न सक्नुहुन्छ सबै बत्तीहरूको तारहरू अन्डरग्राउन्ड गर्नको लागि, जडान गर्नको लागि त्यहाँनिर चाहिँ पाइपहरू निकालिएका छन्। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यसरी कामहरू भइरहेका छन्।
भोलिका दिनहरूमा चाहिँ यहाँको सम्पूर्ण यो बाटोहरू बनिसकेपछि कस्तो देख्ने होला भन्ने कुरा हामी सोचिरहेका छौँ र कुर्दैछौँ। कहिलेसम्म यो बाटो सम्पन्न हुने बनिसक्ने हो, त्यसपछि बल्ल हामी यो सुरुङ मार्गबाट छिर्न पाउने हो, त्यहाँमा भित्रबाट भित्र के के छ, कस्तो कस्तो छ भनेर हेर्न पाउने हो भन्ने कुरा मात्र हो। हुन त अहिले पनि हामीले पर्मिसन लिएर भित्र जान सक्छौँ, तर पर्मिसन चाहिन्छ, त्यसको लागि पर्मिसन पाइयो भने अवश्य पनि तपाईँहरूलाई पनि हामी भित्रको दृश्यहरू अवलोकन गराउनेछौँ। अहिले हालको लागि चाहिँ हामी यता खत्री पौवातिर, के अरे खत्री पौवा भन्ने ठाउँतिर आइसकेका छौँ भने यहाँबाट स्वाट्ट घुम्नेछौँ। तलपट्टि चाहिँ खत्री पौवा भन्ने ठाउँ रहेको छ। यहाँबाट चाहिँ सुरुङ मार्गको एरियाहरू टुङ्गिन्छन्, अर्थात् तलपट्टि पनि सुरुङ मार्गको एरियाहरू छन् जुन जापानिज कम्पनी हाजमा अन्डर कर्पोरेसनले काम गरिरहेको छ। तलपट्टि पनि एरिया रहेका छन् भने हामी फेरि यहाँबाट घुमेर भित्रपट्टि जाँदैछौँ। अहिले हालको लागि चाहिँ त्यहाँ पानी परेको कारणले गर्दा त्यति राम्रो छ, हामीले भिडियो क्याप्चर गर्न सकिरहेको छैनौँ, किनभने एकैछिन यहाँनिर यति ठुलो पानी परेको थियो। त्यही भएको कारणले गर्दा हामी त्यहाँनिर चाहिँ भिडियो नखिचिकन चुप्प लगाएर बस्नु परेको थियो भने अब बिस्तारै हामी तपाईँहरूलाई यहाँका एरियाहरू के कस्तो छन् त्यो सम्पूर्ण दृश्यहरू देखाइरहेको छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ एउटा डिजिटल बोर्ड रहेको छ, जहाँनिर भित्रपट्टि के भइरहेको त्यहाँनिर सङ्केत दिनेछ। अनि सँगसँगै त्यहाँनिर चाहिँ बत्तीका के अरे बत्तीहरू पनि जडान गरिएका छन् अनि त्यसमा क्यामेराहरू पनि जडान गरिएका छन् भने यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँका रोडहरू हेर्न सक्नुहुन्छ, यस्तो राम्रो बनाइएका छन् कि यस्तो मजाले हेर्न पाइन्छ। त्यसपछि हामी यहाँबाट फुत्त बाहिर निस्किनेछौँ, बाहिर निस्केर सिधै फेरि माथि जानेछौँ। यो चाहिँ अन्डरपास रहेको छ, माथिपट्टि चाहिँ त्यहाँनिर हेर्न सक्नुहुन्छ सुरुङ मार्ग रहेको छ, जुन दुई लेनको बाटो रहेको छ। त्यो दुई लेनको बाटो छुट्याउनको लागि चाहिँ त्यहाँनिर बिचमा डिभाइडर बस्नेछन्। अहिले हालको लागि चाहिँ पुरै कामहरू सिद्धिसकेका छन् भने केही केही बाँकी कामहरू चाहिँ हुँदैछन्। अर्थात् भित्रपट्टि त अहिले शून्य नै छ, 0% कामहरू छन् भने सुरुङ मार्गका बाहिरपट्टि एरियाहरूमा चाहिँ यसरी कामहरू भइरहेका छन्। अनि यता हेर्न सक्नुहुन्छ यो चाहिँ सहायक सुरुङ मार्ग रहेको छ। इनकेस मेन सुरुङ मार्गमा के भइहाल्यो भने यहाँबाट गाडीहरू ओहोरदोहर गराउने छन्। यसको लम्बाइ चाहिँ 2557 मिटर रहेको छ भने मेन सुरुङ मार्गको लम्बाइ चाहिँ 2688 मिटर रहेको छ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्ट मित्रहरूलाई यसो भिडियो लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको लागि चाहिँ यति नै। आगामी दिनहरू फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित हुनेछौँ भन्दै आजको लागि चाहिँ यति नै। सबैको दिन शुभ रहोस्।